भन्दै गरेको छु र सबै भक्तजनहरूलाई यो भन्छु, सबैजना भक्तजनहरू अहिले जतिजनाले हेरिरहनु भएको छ, आमा बुवा भक्तजनहरू सबैलाई चाहिँ म के भन्छु भने ठेगान आएर निको हुनुभएको छ, पोल्न छोडेको छ, घोच्न छोडेको छ, बरबराउन छोडेको छ, छोप्न छोडेको छ, काम्न छोडेको छ। यस्तो बिरामीहरू मैले सेवा गरिरहेको छु।
अर्को कुरा जस्तै कतिपय माताहरूको गुरुहरूकोमा चाहिँ तपाईँको जाना बित्तिकै टिकट सिस्टम छ भन्ने कुराहरू सुन्नमा आउँछ। हामीले कतिपय ठाउँमा देखेको पनि छौँ, तपाईँको चप्पल राखेको पनि पैसा लिन्छन् र तपाईँको धुपबत्ती आफ्नै उसमा राखेर चाहिँ तपाईँको बेचिराखेको भन्ने कुरा पनि सुन्नमा आएको हुन्छ होइन। तपाईँकोमा चाहिँ सिस्टम के छ? भक्तजनहरू सिधै आएर तपाईँलाई भेट्न पाउनुहुन्छ कि पाउनुहुन्न? त्यति कुरा भनिदिनुहोस्।
एकदम सिधा हजुरहरू ढोकाबाट छिर्ने बित्तिकै मलाई भेट्नु सक्नुहुन्छ। हामी कहाँ टिकट सिस्टम कुनै पनि छैन। हेराएको यति, तपाईँलाई फुकेको यति, जल फुकेर दिएको यति, तपाईँको बिरामी यसरी सेवा गर्छौँ यति लिन्छौँ भन्ने चाहिँ हाम्रोमा छैन। उहाँले जसरी हाल्नुहुन्छ 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, कति भक्तजनहरू बिरामीहरूले 1000-500 पनि हाल्नुहुन्छ आफ्नो स्वइच्छाले, कति भक्तजनहरूले 5 रुपियाँ 10 रुपियाँ हाल्नुहुन्छ आफ्नो स्वइच्छाले। यहाँ यति उति भन्ने चाहिँ छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, जय माता की।
मात्रै नभएर विभिन्न ठाउँबाट आउनु पर्ला, कतिसँग पैसा नहोला, कतिसँग पैसा नभएर गाडी न भाडा नभएर तपाईँको यहाँसम्म आउनलाई गाह्रो होला। उहाँहरू जस्तो बिरामीलाई चाहिँ तपाईँहरूले कसरी सेवा दिनुहुन्छ?
अहिले त मेरो आश्रम सानो छ, मेरो मन ठुलो छ, सेवा त ठुलै गर्न मन लाग्छ। यदि मैले एउटा आश्रम खोल्न सकेको भए, मलाई सबैको साथ सपोर्ट राज्यबाट नै एउटा केही सहयोग भइदिएको भए तथा सबैजनाको सहयोग भइदिए मैले एउटा ठुलो आश्रम खोल्ने थिएँ। त्यो आश्रममा सबैलाई निःशुल्क गर्ने थिएँ, बस्ने बास घाँस कबासको निःशुल्क गर्ने थिएँ। त्यो सम्भव छैन। अहिले म आफै पनि मेरो भक्तजनहरूले खोजेर हाडगुहार गरेर एउटा गुठीले दिएको ठाउँमा, गुठीले बनाइदिएको ठाउँमा म बसिरहेको छु।
अब जस्तै तपाईँको कस्तो हुन्छ भने 1.25 लाख बत्ती तपाईँहरूले बाल्दै हुनुहुन्छ होइन। 1.25 लाख बत्ती बाल्नको लागि धेरै गाह्रो हुन्छ, तपाईँले अघि भनिसक्नु भएको छ, मलाई धेरै गाह्रो भएर मैले पत्रकार सम्मेलन गरेको छु, मनकारी भक्तजनहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हिसाबले नै हामीले पत्रकार सम्मेलन गरेको छौँ भनेर तपाईँले भनिरहँदाखेरि जस्तै तपाईँको कतिपय मान्छेले चाहिँ एउटा देखाउने, एउटा तपाईँको कार्य गरे जस्तो गर्ने, देखाउटे गर्ने, तर त्यहाँ चाहिँ तपाईँको परिपुरा नगर्ने, पैसा जति चाहिँ खोल्तीतिर हाल्ने कार्य पनि गरिरहेको छ होइन। अब तपाईँलाई पनि त्यही भोलि त्यही रूपले मान्छेहरूले हेर्लान्। अब त्यसमा चाहिँ तपाईँले जस्तै खर्च तपाईँले भोलि गएर त्यहाँ आएको खर्चहरू पत्रकार सम्मेलन गरेर तपाईँले देखाउनुहुन्छ देखाउनुहुन्न, अथवा तपाईँको त्यहाँको खर्च विवरणहरू तपाईँले देखाउनुहुन्छ देखाउनुहुन्न?
जसरी अहिले मैले पत्रकार सम्मेलन गरेर मैले सबैसँग साथ सपोर्ट मागिरहेको छु, त्यसै गरेर 108 मन्दिरसम्म बाल्दाखेरि कति खर्च भयो, कति उठ्यो, कति भक्तजनहरूले सहयोग गर्नुभयो, कति रकम उठ्यो, कति रकम बाँकी भयो, यदि बाँकी भएको खण्डमा मैले के गर्छु, कसो गर्छु, फेरि पनि यसै गरेर पत्रकार सम्मेलन गरेर निस्वार्थ भावले छर्लङ्ग पारेर देखाउनेछु।
अर्को कुरा जस्तै तपाईँको 1.25 लाख बत्ती बाल्नको लागि कतिपय मान्छेहरूले घरमा शान्ति, अघि हजुरले भनेअनुसार मैले त्यसमै जोडेँ, जस्तै घरमा शान्ति नभएको, विश्व शान्ति नभएको, घरमा मेलमिलाप नभएको विभिन्न कुराहरू भइरहेका मान्छेहरूले चाहिँ आएर 1.25 लाख बत्ती बाल्नुभयो अथवा तपाईँको केही सहयोग गर्नुभयो भने चाहिँ आँटेको कुराहरू पुग्छ भन्नुभएको थियो। यो के साँच्चै पुग्छ नै हो कि तपाईँको अब जस्तै हामीले भन्दाखेरि मात्रै आँटेको पुग्छ भनेको हो?
तिनवटा कार्यक्रम गरिसकेँ, तिनवटा मन्दिरमा गर्दाखेरि जो निस्वार्थ भावले चाहिँ विश्वास गरेर चाहिँ सङ्कल्प गरेर मेरो यस्तो भइरहेको छ माताजी, मेरो घरमा चाहिँ झैझगडा मात्रै हुने, अथवा मेरो छोराको विदेशमा पिआर लागेन, अथवा मेरा छोराछोरीहरू पढेनन्, अथवा कुनै देवी देवता सिटमा एउटा शक्तिले छुनु भएको मेरो ज्ञानहरू खुलेन भनेर चाहिँ आउनुभएकोहरूको चाहिँ राम्रो भएको छ। हामीले पहिला पनि भनेका थियौँ, उहाँहरूको मुखबाटै सुन्न चाहनुहुन्छ भने पनि लाखबत्ती बाल्ने क्रममा चाहिँ उहाँहरू सबैजना उपस्थित हुनुहुन्छ, किनभने उहाँलाई हृदयदेखिबाट विश्वास भएको छ र उहाँहरूको पिआर नभएको पनि लाखबत्ती बालेको 10औँ दिन 11औँ दिन, तर उहाँहरूले सङ्कल्प गर्नुभएको मलाई थाहा छैन। पछि फोन गरेर माताजी म तपाईँको सङ्कल्पमा आएको थिएँ र होम होमादि गर्दाखेरि म बसेर लाखबत्ती समापन गर्दाखेरि मैले यो सङ्कल्प गरेको थिएँ, मेरो भयो भन्नुभयो, यो शुद्ध पनि भन्नुभयो र मेरो छोराछोरी नपढ्ने अहिले राम्रोसँग पढिरहेको छ, घरमा थोरै शान्ति छाइरहेको छ भन्नुभएको छ। अब भगवान्ले मात्रै शान्ति गराउने होइन नि, घरमा त आफ्नो पनि वातावरण कसरी के गरेर त्यो शान्ति कसरी हुन्छ त्यो त आफूले पनि विचार गर्नु पर्यो।
तपाईँले 108 मन्दिरमै 1.25 लाख बत्ती बाल्छु भन्नुभएको छ होइन? 108 मन्दिरमै बत्ती बाल्नको लागि त तपाईँको धेरै खर्च होला, तर त्यो सम्भावना देखिनँ क्या मैले, त्यो कसरी तपाईँले सोचिरहनु भएको छ?
अब माता जगत जननी आदिशक्ति जगदम्बाको आदेश हो, आशीर्वाद हो, कृपाले मैले सबैसँग सहयोग हारगुहार मागेको छु। सायद सहयोग पाउँछु होला, मनकारी भक्तजन सहयोग गर्नेमासम्म यो भिडियो पुग्छ होला, उहाँले सहयोग गर्नुहुन्छ होला। खर्च त धेरै छ, मैले भने नि होम होमादि जप गर्नु पर्यो, सङ्कल्प गर्नु पर्यो। अहिले मन्दिरमा भगवान्लाई पूजा गर्नलाई पनि पैसै चाहिने रहेछ, मलाई थाहा थिएन है। एउटा होम गर्नको लागि ठाउँमा पनि पैसै चाहिने रहेछ, त्यो ठाउँ बस्नको लागि पनि, अनि भगवान् पूजा गर्नको लागि पनि यहाँ मन्दिरको रुल्स हुने रहेछ, नियम हुने रहेछ, त्यो अनुसारको त्यहाँ पनि भेटी दानहरू गर्नै पर्ने रहेछ। सङ्कल्प गर्दाखेरि पनि होम होमादि गर्न सामान, पूजाको सामान त्यसै आउँदैन, प्रसादीको लागि त्यसै आउँदैन। मैले तिनवटा कार्यक्रम गर्दाखेरि झन्डै एउटा कार्यक्रममा 3 लाख रुपियाँको खर्च निस्केको छ। त्यही भएर मैले तिनवटा कार्यक्रममा गर्दाखेरि आत्तिएर मैले नर्मल हिसाबमा पनि गर्न सक्थेँ, तर नर्मल हिसाबले त त्यो त व्यक्तिको हिसाबमा गयो, समाज देशको हिसाबमा गएन। खर्च त धेरै छ यसमा।
अब अन्तिममा तपाईँलाई एउटा प्रश्न सोध्छु मैले, जस्तै तपाईँ एउटा आसन लिएर बस्नु भएको छ, तपाईँ एउटा माता हुनुहुन्छ होइन, तपाईँलाई मैले एउटा अलिकति तपाईँको गम्भीर प्रश्न सोध्दैछु। जस्तै तपाईँको बिरामीहरू कस्ता कस्ता बिरामी तपाईँको आसनमा आउन सक्छ, कस्ता कस्ता बिरामीले तपाईँको आसनमा आएर कुनै तपाईँको राम्रो कुरा एक्सेप्ट गर्न सक्छ, तपाईँको धामी झाँक्रीले फुकफाक गरेको भरमा तपाईँको कतिलाई ठगिदिरहेछ भने तपाईँकोमा आएर चाहिँ बिरामीहरूले कस्तो कुराहरू चाहिँ एक्सेप्ट गर्न पाउँछ र कस्तो कुराहरूलाई चाहिँ उनीहरूले भरिपूर्ण बनाएर म ठिक भयो भनेर भन्न पाउँछ?
हस्पिटलमा गएर मैले पहिला पनि भन्दै गरेको छु र सबै भक्तजनहरूलाई यो भन्छु, सबैजना भक्तजनहरू अहिले जतिजनाले हेरिरहनु भएको छ, आमा बुवा भक्तजनहरू सबैलाई चाहिँ म के भन्छु भने यहाँ आउने कुनै माता धामी झाँक्री कहाँ जाने बिरामी पहिला हस्पिटल नगइकन कोही पनि आउनुहुन्न। कोही पनि भक्तजनहरू बिरामीहरू मूर्ख हुनुहुन्न। अहिलेको अवस्था र अहिलेको जमानामा पहिला सबैजना हस्पिटलमै जानुहुन्छ। हस्पिटलमा गएर निको नभइसकेपछि कोही 1 वर्ष 2 वर्ष धाउनुहुन्छ, कोही 6 महिना 3 महिना धाउनुहुन्छ। अनि धाएर पनि उपचार गराएर पनि नभइसकेपछि अनि बल्ल माता धामी गुरुहरूकोमा आउने हो। र यहाँ चाहिँ अङ्गत गुणा जस्तो आफ्नो शरीरमा भएका रोगहरू जस्तो घाउ नै पिपै भएर जमिसकेको, क्यान्सर भएर हात खुट्टा काट्नै पर्ने, क्यान्सरै भएको बिरामी मबाट हुँदैन है, मबाट हुँदैन। लागु भागु लगनद्वारा हुने छेद भेद जस्ता अहिले भूतगण पिचासगण राक्षसगणबाट दुःख भएका चिजहरू हाम्रो नेपाली हिसाबमा डाकिने साकिने राकिने भूत पिचास वीर मसानबाट दुःख पीडित भएको बिरामीहरू आउन सक्नुहुन्छ। त्यस्तो चिजले पनि हातखुट्टाहरू नचल्ने। उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्न चाहन्छु। तपाईँहरू सञ्चार मार्फत समाजमा चाहिँ सही दिशा देखाउनु हुने, नेपालका चौथो अङ्गको रूपमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने व्यक्तित्वमा जानिनुहुन्छ। तपाईँहरूबाट तपाईँहरूको साथ सहयोगले नै सम्पूर्ण कार्य सफल पार्नुहुने अनुभूति हामीलाई चाहिँ प्राप्त हुन्छ। सत्य तथ्य के छ कस्तो छ दुरुस्त रूपमा चाहिँ तपाईँहरूले समाजमा छर्लङ्ग पार्नुहुने आशाका साथ हामीले चाहिँ विश्व शान्तिको कामनासहित 108 मन्दिरमा 1.25 लाख दीप ज्योति प्रज्वलन कार्यक्रम सुरु गरिसकेका छौँ। हामीले 108 मन्दिरमा 1.25 लाख दीप ज्योति प्रज्वलन कार्यक्रम सुरु गरे साथै हामीले तिनवटा मन्दिरमा चाहिँ यो कार्यक्रम सुरु गरिसकेका छौँ। यही गएको वैशाख 11 गते जलविनायक गणेश मन्दिरमा सुरु गरेका छौँ भनेदेखि त्यसै गरेर वैशाख 19 गते चाहिँ हामीले सूर्य विनायक मन्दिरमा चाहिँ सुरु गरेका छौँ, बत्ती 1.25 लाख बत्ती बालिसकेका छौँ। त्यसै गरी तेस्रो कार्यक्रम हाम्रो जेठ 6 गते कार्य विनायक मन्दिरमा चाहिँ हामीले 1.25 लाख बत्ती बालिसकेका छौँ। त्यसै गरेर असार 31 गते आउँदै गरेको असार 31 गते चाहिँ हामीले चाबेलमा रहेको चन्द्रविनायक गणेश मन्दिरमा चाहिँ 1.25 लाख दीपज्योति प्रज्वलन गर्ने कार्यक्रम गरेका छौँ।
यो 1.25 लाख दीप ज्योति प्रज्वलन किन भयो, कसरी भयो, के को लागि भयो र के द्वारा भयो, कसको आदेशबाट भयो भन्ने हजुरहरूमा चाहिँ जिज्ञासा, कौतूहलता सबैमा जागेको होला। त्यो जिज्ञासा कौतूहलता मेटाउनको लागि केही जानकारी दिनको लागि चाहिँ आज मैले हजुरहरूलाई यो सञ्चार मार्फत चाहिँ हजुरहरूलाई दिन गइरहेको छु। 108 मन्दिरमा 1.25 लाख दीप ज्योति बाल्नु, प्रज्वलन गर्नु भनेको सानो कार्य होइन, यो ठुलो हो, अनगिन्ती ठुलो हो। यो कार्य गर्नको लागि चाहिँ म आफै स्वयं अगाडि बढेको छु, किनभने मैले आजसम्म हजारौँ भक्तजनहरूको, हजारौँ बिरामीहरूको सेवा गर्दै आइरहेको छु। सेवा गर्ने क्रममा भक्तजनहरूको, बिरामीहरूको सेवा गर्ने क्रममा उहाँहरूको दुःख कष्ट रोग निवारण गर्ने क्रममा म ध्यान जप गरिरहेको थिएँ। त्यो ध्यान जप गर्ने क्रममा चाहिँ मलाई आमाले ज्योतिको रूपमा प्रकट भएर बानी दिनुभयो। त्यो बानी थियो दुर्गे काली आमाको। उहाँले भन्नुभयो, यसरी सीमित रूपमा भक्तजनहरूको, बिरामीहरूको दुःख कष्टको लागि मात्रै जप ध्यान गरेर हुँदैन छोरी तिमीले। हुन त कतिजनाले विश्वास गर्नुहुन्छ, कतिजनाले गर्नुहुन्न होला, त्यो आफ्नो ठाउँमा छ। विशाल रूपमा एउटा ज्योतिको रूपमा चाहिँ दर्शन दिनुभएको हो। मेरो अन्तर आत्मा ज्ञानले चाहिँ मैले एउटा ज्योतिको दर्शन पाएँ। त्यो ज्योति एउटा आमाको थियो, सत्य थियो र त्यो ज्योतिबाट चाहिँ एउटा वाणी आयो। यसरी सीमित रूपमा भक्तजनहरूको, बिरामीहरूको सेवा गरेर मात्रै भएन। देशमा धेरै द्वन्द्वहरू भइरहेका छन्, धेरै सङ्कटहरू आइरहेको छ, धेरै हिंसा भइरहेको छ। सीमित रूपमा तिमीले आश्रममा बसेर सीमित भक्तजनहरूको मात्रै दुःख कष्ट देख्यौ, तर यस्तो दुःख कष्ट, रोग, बाधा अडचन विश्वमा छरेर बसेका सबै व्यक्तिहरूमा छ। यो चाहिँ तिमीले निवारण गर्नुपर्छ भनेर चाहिँ आमाले भन्नुभयो। र मैले त्यो दिव्य शक्ति ज्योतिलाई मेरो अन्तर आत्मा ज्ञानदेखिबाट सोधेँ कि आमा मैले कसरी गरौँ त, मैले सकेको जानेको हजुरले दिनुभएका ज्ञान शक्तिद्वारा त मैले भाषणबाट गरि नै राखेको छु, अब मैले के गर्नु पर्यो भनेर मैले आमासँग सोधेँ। र त्यो दिव्य शक्ति ज्योतिले आमाले भन्नुभयो कि तिमीले अग्नि प्रज्वलित गर्नुपर्छ। यो अग्नि प्रज्वलित सबै देवी देवताहरूलाई साक्षी राखेर गर्नुपर्छ, किनभने देवी देवताहरू अहिले सत्य देवी देवताहरू बस्ने ठाउँ नै छैन, भौतारिनु भएको छ, उहाँहरूको आत्मा भौतारिएको छ, उहाँहरूको शक्तिको कुनै मूल्याङ्कन छैन, कुनै शक्तिलाई कसैले महसुस गरेको छैन, भगवानको शक्तिलाई दुरुपयोग भइरहेको छ भनेर भन्नुभयो। के गरौँ त आमा भनेर भन्दाखेरि अग्नि प्रज्वलित गर। त्यो अग्नि प्रज्वलित मैले कसरी गरौँ भनेर फेरि अन्तरात्मा ध्यानबाट मैले सोधेँ। सोद्धाखेरि सबै भगवान्हरूलाई चाहिँ साक्षी राखेर तिमीले 108 मन्दिरमा चाहिँ 1.25 लाख दीपज्योति अग्नि प्रज्वलित गर छोरी भन्नुभयो। हुन्छ आमा, गर्न त गर्छु, तर यसको विधि विधान त के हो, कसरी गर्ने? 108 मन्दिर भनेको त सानो होइन, 1.25 लाख बत्ती भनेको सानो होइन, यो कसरी गरौँ म एक्लैले भनेर भन्दाखेरि विश्वमा तिमी मात्रै एक्लै छैनौ र तिमी एक्लैले गर्ने होइन, सबैजना भक्तजनहरू सबैमा विश्वमा छरेर बस्नुभएका सबै व्यक्तिहरू जोडिनुपर्छ, सबैको सङ्कल्प हुनेछ। जो जति यो 1.25 लाख दीपज्योतिमा सङ्कल्प गरेर जोडिनुहुन्छ उहाँहरू सबैको दुःख कष्ट रोग नाश भएर जानेछन्, बाधाहरू हटेर जानेछ। सबैजना जुट्नुपर्छ। टाढा भएका व्यक्तिहरू, उपस्थित हुन नसक्नुभएका व्यक्तिहरू, भक्तजनहरूले आफ्नो नामहरू टिपाएर, सङ्कल्पहरू टिपाएर होम होमादि जप गरेर बाधा सङ्कटहरू निवारण गर्न सक्नुहुनेछ। देशमा यत्रो घटनाहरू भइरहेको छ, अशान्ति भइरहेको छ। देशमा भएका, विश्वमा भएका, देशमा हाम्रो नेपाल देशमा मात्रै नभएर विश्व हरेक देशमा अशान्ति फैलिरहेको छ, नसोचेका घटनाहरू भइरहेको छ। विश्वमा मात्रै नजाऊँ, हाम्रै देशमा पनि हेर्नुहोस् त, एउटा बुवाले छोरी भनेको छैन, एउटा दाजुले बहिनी भनेको छैन, एउटा आमाले छोरा भनेको छैन। कति घटनाहरू काटमार, हत्या, हिंसा भइरहेको छ, विश्वास छैन, एकले अर्कालाई खुट्टा तानातान गरिरहेका छन्। कसरी म मात्र अगाडि बढौँ, कसरी म मात्रै खाउँ लाउँ, आफ्नो भविष्य मात्रै सोच्ने धेरै भयो, जनचेतना कम छ भनेर चाहिँ आमाले भन्नुभयो। र यो सबै चेतना चैतवान, चरित्रवान, परोपकारी समाज निर्माण गर्नको लागि चाहिँ तिमी अगाडि बढ्नुपर्छ। तिमी सँगसँगै सबै जुटेर लिएर जानुपर्छ भन्नुभयो। र मैले कसरी गरौँ, आमाले तिमीले अगाडि बढ भनेर आदेश दिनुभयो। कसरी गरौँ, यो त सानो छैन, यो 1.25 लाख बत्ती भन्नु मात्रै छ आमा, यसमा होम होमादिद्वारा जप सङ्कल्प गर्दाखेरि त धेरै गाह्रो छ मैले भन्दाखेरि सबै जुट्नुहुन्छ, तिमीले जप पनि गर्नुपर्छ, होम होमादि पनि गर्नुपर्छ, सङ्कल्प पनि गर्नुपर्छ, जप पनि गर्नुपर्छ र त्यहाँ उपस्थित सबै भक्तजनहरूलाई प्रसादी पनि दिलाउनुपर्छ, खिलाउनुपर्छ भन्नुभयो।